हजुर दाइ।
हजुर, के भयो तपाईँहरूको?
ए सबै मिलिसक्यो दाइ, भयो।
अनि अघि नै त तपाईँहरू नर्सको कारण लापरवाहीले कारणले चाहिँ यस्तो भयो भनेर भन्नुहुन्थ्यो, अहिले फेरि मिल्यो भन्नु चाहिँ एक्कासी के हो यो?
बिहान यहाँ मलाई भेट बनाउनुहोस् त उहाँले।
मिलिसक्यो, अब के भन्नु
त्यही त बिहानसम्म त अहिले तपाईँहरूले चाहिँ मेरै अगाडि पनि, हाम्रो अगाडि पनि, मिडियाको अगाडि पनि ल यस्तो लापरवाही भएको नर्सले सिकायो भन्दै हुनुहुन्थ्यो, अहिले फेरि हाम्रो केस मिलिसक्यो भन्नुहुन्छ। वास्तविक कुरा के हो यो? कुरै बुझ्न सकेन।
केही होइन दाइ, त्यस्तै हो।
हजुर, हेलो,
पैसा खेल भयो,
अब मैले भने त अहिले।
हाम्रो त बच्चा गयो नि त, सरी भनेर पाइयो? तिनीहरूले सरी भनेर पाइन्न। तिनीहरू यहाँ आएर अगाडि आएर होइन, त्यो मृतकको बाबुआमा डाक्टर अगाडि आएर यत्रो पब्लिकको अगाडि बोल्न पर्यो।
उहाँले बोल्न नदिनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
बोल्न जो पीडित कारण अब खास त बोल्न किनिसक्नुभयो
बोल्न नदिनको कारण त उहाँहरूले किनिसक्नु भयो।
पक्कै पनि दर्शकवृन्द, अस्पतालमा डाक्टरको गल्तीले र नर्सको लापरवाहीका कारण बच्चाको ज्यान गइसकेपछि नर्स भन्नुहुन्छ सरी मलाई माफ गरिदिनु होला, मेरै गल्तीको कारण बच्चाको निधन भयो। कतिसम्म यो सुन्न सक्ने शब्द होला?
हो, गल्ती चाहिँ हाम्रै हो, सरी भन्नुभयो होइन। उहाँले बच्चा मरिसकेपछि सरी गल्ती भयो, गल्ती मेरै हो भन्नुभयो, हाम्रै हो भन्नुभयो होइन।
नर्सले नै बच्चा मारिसकेपछि सरी भन्नु
त्यो गल्ती मेरै हो भनेर बच्चा त फर्किँदैन नि त, बच्चाको ज्यान गएको छ नि त त्यहाँ होइन। सरी भनेर बच्चा फर्किने त होइन नि। यो लापरवाही किन भयो त भन्ने कुराहरू मेरो तर्फबाट। अहिले उहाँहरूको जो आफन्त हुनुहुन्छ नि, जो पीडित पक्षको आफन्त हुनुहुन्छ नि, उहाँहरू पनि बाहिर निक्लिनु भएको छैन, भित्रै गुपचुपमा राखिएको छ। किन राखिएको छ त उहाँहरूलाई?
के कारण?
बिहानसम्म उहीँको अङ्कलले, जो पीडितको अङ्कलले भन्नुभएको छ कि लो म हामीलाई मिडिया चाहियो, हाम्रो यस्तो लापरवाहीले गर्दा मेरो बच्चा गयो भन्नुभएको छ होइन।
त्यही भएर।
उहाँले बच्चा गयो भन्न बित्तिकै माथि पुलिसहरू आउनुभयो, माथि लैजानु भयो। त्यसपछि उहाँलाई एकचोटि पनि भेट्न दिइएको छैन उहाँलाई।
गल्ती त नर्सहरूकै गल्ती हो, डाक्टर नर्सहरूको गल्ती हो यो।
बिहान चाहिँ 4 बजे उसमा आइसियुदेखि उसमा लैजाने, आइसियुमा लैजाने भनिसकेपछि उहाँहरूले 4 बजे नलगेर 6 बजे लग्नुभयो क्या। उहाँको जो डाक्टरले भन्नुहुन्छ 15 मिनट अगाडि ल्याइदिएको भए तपाईँको बच्चा बस्न थियो भन्ने कुराहरू गर्नुहुन्छ होइन। डाक्टर नर्सहरूको लापरवाहीले नै भएको
आइसियु जहाँ चेकअपको लागि लगिएको थियो त्यहाँ चाहिँ 15 मिनट अगाडि मात्र तपाईँहरूले बच्चा ल्याइपुर्याउनु भएको थियो भने बच्चा बाँच्थ्यो भन्ने कुरा आयो।
बाँच्थ्यो भन्नुभयो भन्ने कुरा आयो होइन, डाक्टरबाटै आयो।
त्यो पनि डाक्टरबाटै आयो होइन त्यो कुराहरू।
तर किन पुर्याउनु भएन उसमा 15 मिनट अगाडि? उहाँ
मान्छे मरिसकेपछि आफन्तहरूलाई मिडियामा अथवा पब्लिकमा बोल्न नलगाइकन केही पैसा दिएर सल्टाउन खोज्नेसम्म पछिल्लो समय हामीले पाएका थियौँ। नर्सले पनि मेरो गल्तीको कारणले गर्दा बच्चाको निधन भयो भन्ने कुरा स्वीकार्नु भएको छ भन्ने सुनेका थियौँ।
मेरो बच्चा डाक्टर नर्सहरूको लापरवाहीले मेरो बच्चाको ज्यान गयो दाइ भनेको मान्छेले अहिले चाहिँ उहाँले किन बच्चाको कमजोरी भन्न पर्यो? बिहान चाहिँ एउटा कुरा, अहिले किन एउटा कुरा?
अन्याय भयो, डाक्टरको नर्सको लापरवाहीको कारणले गर्दा हाम्रो बच्चा मृत्यु भयो भनेर मिडियालाई गुहारेको परिवार प्रशासनमा गइसकेपछि हाम्रो बच्चाको कमजोरीको कारण बच्चा मर्यो, हामीलाई केही दुःख छैन, हामी मिलिसक्यौँ भन्ने कुरा गर्छ भने के भन्नुहुन्छ पक्कै पनि कमेन्ट गरिदिनु होला।
नै यस्तो म तपाईँहरू यो केसभित्रै मिलाउनुहोस्, बाहिर नजाओस् भनेर भन्नुभएको छ कि उहाँहरूले।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु। यति बेला हामी थापाथली अस्पतालमा छौँ। थापाथली अस्पतालमा एक बिहानै एकजना बच्चाको उपचारको लापरवाहीका कारणले बच्चाको मृत्यु भएको छ। यहाँ बच्चाको हजुरआमा हुनुहुन्छ, म थोरै कुराकानी गर्नेछु। के कारणले यस्तो घटना आइलाग्यो, कसको गल्ती हो, डाक्टर नर्स के भन्नुहुन्छ, यो विषयमा सबै कुरा गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु।
शरीरमा सबैजना भएर मेरो बुवा
एकदमै तनावमा हुनुहुन्छ, आफन्तसँग कुराकानी गर्ने क्रममै हुनुहुन्छ। यति बेला के हो आमा सबैभन्दा पहिला चाहिँ जो बच्चा बित्नुभयो उहाँको तपाईँ चाहिँ हजुरआमा,
हजुर आमै भन्नु पर्यो होइन। म चाहिँ नि अबदेखि उपरान्त सबैजना दाजुभाइ दिदीबहिनीहरूसित नमस्कार छ। यस्तो चाहिँ नि जिन्दगी यस्तो घटना नपरोस्।
के भएको खास भएको चाहिँ के, अलिकति थोरै घटनाको विस्तृत
अब भएको त अर्थ भन्दा त बिरामी भएर आइसीमा राख्यो भनेको थियो। आइसीमा राखेपछि अनि हिजो दिएको अरे, हिजो दिएपछि पछि के भयो कसो भयो भनेर अहिले बिहान मात्रै भनेर थाहा पाएको।
होइन नि, जस्तै अब योमा चाहिँ कसको गल्ती हो जस्तो लाग्छ अथवा चाहिँ
गल्ती त नर्सहरूकै गल्ती हो, डाक्टर नर्सहरूको गल्ती हो यो।
सबैभन्दा पहिला चाहिँ जन्मिएको चाहिँ कहिले बच्चा
सञ्चर राति हो क्यारे, शनिबार राति 12 बजे।
भनेपछि आज होइन शनिबार चाहिँ, त्यस पछाडि गएर आइसियुमा बच्चा राखेको थियो।
हजुर हजुर।
डाक्टरलाई चाहिँ तपाईँले सोध्नुभयो के कारणले अथवा के भन्नु?
मैले सोध्नु पाएको छ, म आजै मात्रै हो आएको, थाहा छैन।
पक्कै पनि दर्शक पनि एकजना बच्चाको मृत्यु भएको छ, के कारण हो, डाक्टरको लापरवाही हो होइन भन्ने कुरा अझै म यहाँ विस्तृत रूपमा जानकारी लिनेछु। मसँग एकजना कुरा गर्नेछु। सबैभन्दा पहिला के भएको अलिकति घटनाको विस्तृत रूप भनिदिनुहोस् न। हामी अस्पतालमा छौँ ताकि भोलिका दिनमा जो कसैको पनि बच्चाहरूलाई यसरी आपत परेर हेलचक्राइ गरेर अथवा डाक्टरको लापरवाही, नर्सको लापरवाहीले गर्दा अकालमा ज्यान गुमाउनु नपरोस् भन्नको लागि पनि तपाईँले बोलेका केही शब्दहरू पक्कै पनि डाक्टरको लागि पनि एउटा सन्देश हुनसक्छ।
एकदम खास कुरो के भयो भने मेरो मनोज बाखोले, अनि खास कुरो के भएको भन्दाखेरि अब बिहान चाहिँ 4 बजे उसमा आइसियुदेखि उसमा लैजाने, आइसियुमा लैजाने भनिसकेपछि उहाँहरूले 4 बजे नलगेर 6 बजे लग्नुभयो क्या।
के भएको खास तपाईँको नामबाट
6 बजे लगिसक्यो, 2 घन्टाको चाहिँ अन्तरालमा तपाईँको 15-20 मिनटमा बच्चालाई उहाँ पुर्याइसक्ने बेलामा 2 घन्टाको उसमा 2 घन्टासम्म पनि उहाँहरूले पुर्याइसक्नु भएन। 2 घन्टासम्म नपुर्याइसक्दा बच्चाले उहाँको जो डाक्टरले भन्नुहुन्छ 15 मिनट अगाडि ल्याइदिएको भए तपाईँको बच्चा बस्न थियो भन्ने कुराहरू गर्नुहुन्छ होइन। त्यति भइसकेपछि पनि उहाँले किन लापरवाही गर्नुभयो त? 5-10 मिनटमा उहाँले किन लग्नु भएन?
जस्तै
त्यति एकदम हेल्दी बच्चा चाहिँ कसरी बित्नु भयो भनेपछि त्यही डाक्टर नर्सहरूको लापरवाहीले नै भएको।
आइसियुमा चाहिँ खास के समस्या थियो जसको कारण आइसियुमा बच्चा बस्नु परेको थियो?
अब त्यो त अब खुलासा भएको छैन। अब नर्स म्याडम पनि मिल्नु भएको छैन। म्याडम चाहिँ अहिले सायद फरारै हुनुहुन्छ कि जस्तो छ, किनकि उहाँ आफन्तले पनि पीडित पक्षको मान्छेहरूले पनि जो हुनुहुन्छ उहाँले चाहिँ नर्सलाई खोजिरहनु भएको छ, हामीलाई नर्स चाहियो भन्नुभएको छ। नर्स अहिलेसम्म उपस्थित हुनुभएको छैन कि हस्पिटलमा होइन।
जस्तै भनेपछि तपाईँको भनाइअनुसार बच्चा
बच्चा जो बच्चाको ज्यान जानु नै लापरवाहीको कारणले के
जहाँ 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 चेकअपको लागि लगिएको थियो त्यहाँ चाहिँ 15 मिनट अगाडि मात्र तपाईँहरूले बच्चा ल्याइपुर्याउनु भएको थियो भने बच्चा बाँच्थ्यो भन्ने कुरा आयो, त्यो पनि डक्टरबाटै आयो होइन त्यो कुराहरू।
बाँच्थ्यो भन्नुभयो भन्ने कुरा आयो होइन, डक्टरबाटै आयो, तर किन पुर्याउनु भएन उसमा 15 मिनट अगाडि उहाँले के?
तपाईँहरूले भन्नु भएन चाहिँ तपाईँहरूकै नर्सको अथवा तपाईँहरूकै यहाँ काम गर्ने कर्मचारीहरूको लापरवाहीको कारणले हामीले ल्याउन असमर्थ भयौँ, के कारणले भयो भनेर भन्नु भएन? प्रशासनदेखिबाट हस्पिटल प्रशासनसम्म भन्नुभयो कि भएन?
त्यही त अब उहाँ आफन्तहरूले भन्ने कुरा हो होइन। अब हामी त थिएनौँ, हामी त भर्खरै आएको होइन। त्यो गर्दाखेरि अब उहाँहरूले के के भन्नुभयो के के भन्नु भएन सबै कुराहरू उहाँहरूले जानकारी दिनुपर्ने, तर दिनु भएन कि केही पनि उहाँहरूलाई भन्ने मौका नै दिनु भएको छैन। अहिले उहाँहरूको जो आफन्त हुनुहुन्छ नि, जो पीडित पक्षको आफन्त हुनुहुन्छ नि, उहाँहरू पनि बाहिर निक्लिनु भएको छैन, भित्रै गुपचुपमा राखिएको छ। किन राखिएको छ त उहाँहरूलाई?
के कारणले राखियो? तपाईँ चाहिँ को हो खास?
के कारण के राखिएको छ?
तपाईँ चाहिँ यहाँ आउनुभएको?
म आफन्त भन्नाले म एउटा पब्लिक नै हो होइन, म बाहिरको मान्छे नै हो, तर मलाई राम्रो लागेन के भोलिको दिनमा हाम्रा पनि चेलीबेटीहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यो चिजहरू यिनी घटनाहरू फेरि पनि नघटुन् भन्नको कारण मैले एउटा आवाज उठाएर एउटा हजुरहरूलाई मैले बोलाएको है, मिडियालाई चाहिँ मैले बोलाएको है यहाँ, किन भन्दाखेरि यो चिजहरू भोलिको दिनमा नघटोस् भन्नको कारणले।
पक्कै पनि बच्चा 15 मिनट अगाडि मात्रै सही ठाउँमा पुग्थ्यो, उपचार गर्ने ठाउँमा पुग्थ्यो भने बच्चा बाँच्न सक्थ्यो भनेर त्यही डाक्टरको मुखबाट यी आवाजहरू आइरहँदा बच्चालाई उपचार गर्ने ठाउँसम्म लान किन ढिला गरियो, किन व्यवस्था गरियो? अलिकति म यहाँ दिदीबहिनीको कुराहरू राख्नेछु। के लाग्छ तपाईँलाई डाक्टरको लापरवाहीकै कारणले एउटा अबोध बालकको ज्यान जानुमा कस्तो के लाग्छ, के भन्न चाहनुहुन्छ?
त्यो त दुःखद घडीको कुरो हो नि। अलिकता किन लापरवाही हुन्छ? लापरवाही हुने भए किन ल्याउनु पर्यो यो ठाउँमा? उहाँहरूले केयर गर्नुहुन्छ भनेर, केयरफुल हुनुहुन्छ भनेर ल्याएको होइन। त्यो पीडित आमाले के जवाफ दिनुहुन्छ उहाँहरूले भोलि? त्यो चाहिँ मलाई अलिकता रहस्यमय लागेको छ कि।
पक्कै पनि उहाँ
बाहिर निक्लिनु दिनु भएको छैन है फेरि बच्चाको आमा बाउलाई उसलाई
दर्शकबिन एउटा एकदमै
किन बन्दीमा राख्नु भएछ फेरि?
मम्मीलाई।
पक्कै पनि अलि अगाडि मात्रै ओम अस्पतालमा पनि यसै गरी मान्छेको ज्यान गइसकेपछि 20 लाख रुपियाँ पैसा दिएर मृतकको परिवारलाई 20 लाख रुपियाँ पैसा दिएर घटना सल्टाइएको थियो दर्शकबिन। त्यसै गरी मृतक बच्चाको बुवा आमालाई बाहिर पब्लिकमा बोल्न समेत रोक लगाइएको छ। के कारणले लगाइएको छ, किन लगाइएको छ भन्ने कुरा थोरै यहाँ दिदीले केही बोल्दै हुनुहुन्छ, भन्नुहोस्।
अब जस्तो मानौँ सबैको चेलीबेटी यो हस्पिटलमा छन् होइन, दुःखको घडीको कुरा सबैलाई थाहा हुने कुरा। जस्तो अब आज त्यो बच्चालाई आइसियुमा राख्न 5 मिनट ढिलो ल्याउनु भयो भनेर भन्यो भने अर्को बच्चा नि त्यस्तै होला, भोलि अर्को बच्चालाई पनि 5 मिनट ढिलो भयो भन्ला रे, अनि डक्टर हस्पिटलमा उपचार हुन्छ भनेर ल्याउने, अनि हस्पिटलमा लापरवाही हुन्छ नि यो हस्पिटल किन ल्याउने त? यो हस्पिटल किन ल्याउने त? घरमै राखे नि त भयो नि, घरमै डेलिभरी बनाए हुँदैन, सुरक्षा हुन्छ, आमा र बच्चाको केयर हुन्छ भनेर हस्पिटल ल्याउने, हस्पिटलमा लापरवाही हुन्छ भने त सडकमा पायो नि त भयो नि, सडकमै पाउँछन्, सडकमै मर्छन्, कसैलाई ऊ नै हुँदैन। यसरी लापरवाही गर्न त हुँदैन। 20 लाखको जिन्दगी त होइन नि, त्यो बच्चाले 20 लाख मात्रै त कमाउँदैन होला नि त, बच्यो भने त 20 लाख ठुलो कि बच्चा ठुलो त?
बाउआमालाई त्यो ढुक्ने कारण होइन, बाउआमाले आएर यहाँ भन्नु पर्यो नि।
धन्यवाद।
पक्कै पनि दर्शकबिन बच्चाको बुवा मम्मीलाई भित्रै लुकाइएको छ।
नर्सलाई नि झिकाउन पर्छ होइन, जुन नर्सले डेलिभरी गराएको थियो त्यसलाई नि झिकाउनु पर्छ, त्यो आइसियुमा राखेको सबैलाई झिकाएर बाबुआमा झिकाएर यो कुरा चाहिँ छानबिन हुनपर्छ।
त्यो नर्स चाहिँ कहाँ छ भन्ने सुन्नुभएको छ कि?
त्यो हामीलाई थाहा छैन।
पक्कै पनि उहाँ पनि फरार हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अघि। पक्कै पनि दर्शकबिन एउटा अस्पताल जस्तो जिम्मेवार ठाउँमा, एउटा मान्छेको जीवन बचाउने ठाउँमा बाँच्नका लागि अस्पताल आइन्छ जस्तो मलाई लाग्छ, जहाँ मान्छे मरिसकेपछि आफन्तहरूलाई मिडियामा अथवा पब्लिकमा बोल्न नलगाइकन केही पैसा दिएर सल्टाउन खोज्नेसम्म पछिल्लो समय हामीले पाएका थियौँ। अब यहाँ के कारणले आफ्नो आफन्तहरूलाई बोल्न दिएको छैन दर्शकवृन्द, हामी त्यो पनि फलोअपमा रहनेछौँ। के भन्न चाहनुहुन्छ यो बच्चाको विषयमा, के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई? यसरी अस्पतालमा आएर डाक्टरको लापरवाहीको कारण बच्चा गुमाउनेहरूको पीडा धेरै छ। मलाई जहाँसम्म लाग्छ त्यस्तो समस्या यहाँ आज मात्र नभएर धेरै दिनदेखि छन् पनि। के भन्न चाहनुहुन्छ डाक्टरलाई?
के हुने, यो त अति भयो नि, यो हुँदै नहुने चिज हो नि। उनीहरूले अनि क्लियर नगरेपछि अनि यहाँ हामीले यहाँ हुन्छ त, हुँदै हुँदैन। यत्रो साथीभाइहरू सबैको अनि आफन्त हुन्छ, सबैको के अरे चेलीबेटीहरू हुन्छ, सबैजना हुन्छ।
नर्स झिकाउनु पर्यो, अब त्यो के मृतकको बुवा आमालाई झिकाउनु पर्यो यहाँ
नर्स झिकाउनु पऱ्यो, डक्टर अनि त्यो सबै।
उहाँले स्वीकारिसक्नु भएको छ, के थाहा पाउनु भएको छ यहाँ बस्दाखेरि चाहिँ नर्सले मेरो गल्तीको कारण बच्चा बित्यो भनेर भनिसकेका कुराहरू नै स्वीकारिसक्नु भएको छ कि छैन?
पब्लिकको अगाडि।
कि
खै छैन, हामी त खै भर्खरै आएको हो, खै डक्टर खै नर्सहरू त देखाएको छैन।
त्यो त
दाइ अलिकति थोरै आइदिनु न, यतापट्टि तपाईँ यतापट्टि आइदिनु न थोरै 2 मिनट। पक्कै पनि दर्शकवृन्द, हामीले सुनेअनुसार नर्सले पनि मेरो गल्तीको कारणले गर्दा बच्चाको निधन भयो भन्ने कुरा स्वीकार्नु भएको छ भन्ने सुनेका थियौँ। आधिकारिक कुरा के हो थोरै भनिदिनु न। स्वीकार्नु भएको
एकदम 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 उहाँले चाहिँ हो गल्ती चाहिँ हाम्रै हो सरी भन्नुभयो होइन। उहाँले बच्चा मरिसकेपछि सरी गल्ती भयो, गल्ती मेरै हो भन्नुभयो, हाम्रै हो भन्नुभयो होइन।
नर्सले नै बच्चा मारिसकेपछि सरी भन्नुभयो।
त्यो गल्ती मेरै हो भनेर बच्चा त फर्किँदैन नि त होइन। त्यो गर्दाखेरि अब हरेक मान्छेमा गल्ती भइसकेपछि हामीले त्यो मान्छे पिटेको होइन, हामीले कसैले केही गरेको त होइन नि त, तर बच्चाको ज्यान गएको छ नि त त्यहाँ होइन। सरी भनेर बच्चा फर्किने त होइन नि। यो लापरवाही किन भयो त भन्ने कुराहरू मेरो तर्फबाट। अनि हरेक पब्लिकहरूमा यति दिदीबहिनी, यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, भोलि दिनमा आज यस्तो केयरलेस भइसकेपछि भोलिको दिनमा पनि त यहाँहरूलाई घट्ने घटना घटिसकेपछि यहाँहरूलाई पनि केयर भएन भने त हामीलाई त गाह्रो भइगयो नि त होइन।
पक्कै पनि दर्शकवृन्द, अस्पतालमा डाक्टरको गल्तीले र नर्सको लापरवाहीका कारण बच्चाको ज्यान गइसकेपछि नर्स भन्नुहुन्छ सरी मलाई माफ गरिदिनु होला, मेरै गल्तीको कारण बच्चाको निधन भयो। कतिसम्म यो सुन्न सक्ने शब्द होला? पक्कै पनि उहाँलाई, उहाँको आफन्तलाई अथवा उहाँको आफ्नो सन्तानमाथि अरू कसैले त्यसै गरी हत्या गरेर सरी मैले गल्ती गरेँ भन्दा उहाँहरूलाई यो शब्द के पाच्य होला? पक्कै पनि दर्शकवृन्द के भन्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। र विशेष गरी सरकारी अस्पताल मात्रै नभएर पछिल्लो समय प्राइभेट अस्पतालमा पनि यस्ता जघन्य अपराधहरू बढेका छन्। अस्पताल पनि जिम्मेवारी हुनुपर्छ जस्तो हामीलाई लाग्छ।
जिम्मेवारी हुन पर्यो नि अस्पताल डक्टरहरू जिम्मेवारी नभइकन त त्यसो भए हस्पिटल किन ल्याउने वे? जुन उसले त सरी भन्छ भने भोलि उसको नि त आफ्नो मान्छे ल्याएर यहाँ भर्ना गर्ला होइन, डक्टरको नि त भर्ना होला, उसको बिरामी नि त मर्ला, अनि उनीहरूले सरी भनेर पाउँछ नि त।
हो हो
सरी भनेर त पाइएन नि त, हाम्रो त बच्चा गह नि त, सरी भनेर पाइयो। तिनीहरूले सरी भनेर पाइन्न, तिनीहरू यहाँ आएर अगाडि आएर होइन त्यो मृतकको बाबुआमा डक्टर अगाडि आएर यत्रो पब्लिकको अगाडि बोल्न पर्यो, डक्टर पब्लिकको अगाडि बोल्न पर्यो र त्यो
बोल्न दिन पर्यो के, बोल्न दिन पर्यो। र किन भित्र राखिएको छ पीडित पक्षको मान्छेहरूलाई, किन भित्र राख्नु भएको छ, हो किन दिनु भएको छैन बाहिर आउन, र उहाँहरूले किन बोल्न चाहनुहुन्न?
किन दिनु भएको छैन? जस्तै तपाईँ पक्कै पनि उहाँले बोल्न नदिनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
बोल्न जो पीडित कारण अब खास त बोल्न किनिसक्नुभयो, यो त ग्यारेन्टी।
बोल्न नदिनको कारण त उहाँहरूले किनिसक्नु भयो, डाइरेक्ट हो, उहाँहरूले किनिसक्नु भयो।
हामी एउटा बाहिरको पब्लिक मान्छे हौँ, हामीले सबै कुरा बुझिसकेका छौँ। बिहानसम्म उहीँको अङ्कलले, जो पीडितको अङ्कलले भन्नुभएको छ कि लो म हामीलाई मिडिया चाहियो, हाम्रो यस्तो लापरवाहीले गर्दा मेरो बच्चा गयो भन्नुभएको छ होइन।
त्यही भएर
उहाँले बच्चा गयो भन्न बित्तिकै माथि पुलिसहरू आउनुभयो र माथि लैजानु भयो। त्यसपछि उहाँलाई एकचोटि पनि भेट्न दिइएको छैन। उहाँलाई अहिले पनि भित्रै हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ बोल्न दिइएको छैन क्या।
उहाँहरू बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न मृतकको बुवामा?
अब अहिले त भेट्दै भएको छैन उहाँहरूसँग।
पक्कै पनि दर्शकवृन्द,
पहिला उनीहरूले बोलाउनु लगाएको हो क्या अब उसलाई, मैले त्यही भएर बोलाइदिएँ उसलाई।
पक्कै पनि आफू अन्यायमा परे, मेरो बच्चालाई लापरवाहीकै कारणले गर्दा डाक्टरले मारिदियो भन्ने आफन्त बुवा आमा नै मिडियामा बोल्न चाहनुहुन्न, उहाँलाई बोल्न दिएको छैन। दर्शकवृन्द, के कारणले हो भन्ने कुरा हामी फलोअपमै रहनेछौँ। किन यस्तो गरिँदैछ? आज एकजना बच्चाको ज्यान गएको छ, अबोध बालकको ज्यान गएको छ। भोलि यस्ता घटनाहरू नघटुन् भन्नका लागि पनि हामीले सचेत गराउनका लागि अपिल गरिरहेका छौँ। सबैजनाको कुराकानी राख्ने क्रममा छौँ। के भन्न चाहनुहुन्छ अरू तपाईँले? के भन्नुहुन्छ? स्पेसल जुन डाक्टरले बच्चा मारेर सरी मलाई माफ गरिदिनु होला भन्छ, त्यस्तो मान्छेलाई के भन्नुहुन्छ?
केही भन्नु न, आफ्नै सम्झेर बोल्नु न, कस्तो हुन्छ तपाईँको?
बोल्नु न।
पक्कै पनि हामी अस्पताल उपचार गर्नका लागि र ज्यान बचाउनका लागि, बाँच्नका लागि आउँछौँ, धेरै भरोसा गरेका हुन्छौँ। हामीलाई यो ट्याब्लेटले के काम गर्छ भन्ने पनि थाहा छैन, कुन औषधिले के काम गर्छ भन्ने पनि थाहा छैन, ताकि बेडमा सुतेर लडिरहेको बिरामीलाई बिखे लिएर दिए पनि हामी औषधि ज्यान बाँच्छ भनेर खाने गरेका हुन्छौँ। त्यसै गरी दर्शक पनि कमेन्ट गरिदिनु होला, के भन्नुहुन्छ यता, के भन्नुहुन्छ? प्लिज यता आइदिनु थोरै थोरै
आउनु न आउनु, एक दुई
आउनुहोस् आउनुहोस्,
अलि
शब्द बोल्नलाई त सबैलाई पर्ने हो, तपाईँ त
पक्कै पनि एकजना गर्भवती महिला जो आफ्नो पेटमा 8-9 महिनाको बच्चा लिएर, यतापट्टि आइदिनु थोरै, यतापट्टि आइदिनु, बच्चा लिएर ट्रिटमेन्ट गराउन आउनुभएको छ अस्पतालमा। स्वास्थ्य राम्रो हुन्छ, बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ भनेर पक्कै पनि अस्पतालसम्म आइन्छ होला जस्तो मलाई लाग्छ। अहिले जुन घटनाहरू सुनिरहनु भएको छ, एकजना डाक्टर नर्सको लापरवाहीका कारण बच्चाको निधन भयो। त्यस पछाडि नर्स भन्नुहुन्छ मेरो गल्तीको कारण तपाईँको बच्चा मर्यो, मलाई माफ गरिदिनु होला। कतिको जायज छ यो शब्द?
यो त जायज छैन, यो सकिँदैन।
सहन सकिन्छ यी शब्दहरू?
एकै नै बच्चा चाहिँ 9, 10, 10 महिना बोक्नुपर्छ। जाँठो डक्टरको कारणले गर्दाखेरि अनि जे भए पनि होइन भन्नु त। अनि अब त्यही म त बोल्न सकिनँ, यो बच्चाको लागि बोल्न सकिनँ।
कहाँबाट आउनु भएको तपाईँ चाहिँ?
म पनि अब मेरो पनि डेलिभरी आइसकेको छ, 8 गते दिएको छ। अब भोलि अब त्यो बच्चालाई पऱ्यो भने चाहिँ भोलि हामीलाई पनि पर्न सक्छ। जसरी हुन्छ त्यो नर्सनीहरूलाई चाहिँ जे भए पनि झिकाएर बोलाउनु।
चेकअपको लागि ढिला सुस्तीदेखि कस्तो केही समस्या छ?
अरू अरूको बेलामा यस्तो लापरवाही नहोस्। एउटाले त आज भोग्न पर्यो भने अरू दिदी बहिनीले त होइन, कसैले भोग्न नपरोस् कि यो दिन।
अहिले चाहिँ उहाँ फरार हुनुहुन्छ।
फरार हुनुहुन्छ त होला, न त आएर बोल्न सक्नु पर्थ्यो, म्याडममा बोल्न सक्नु पर्थ्यो।
के तपाईँहरूले माथि प्रशासनमा डाक्टरहरूसँग सल्लाह गर्नुभयो, तपाईँले के कारणले चाहिँ यसो भन्न मिल्छ भनेर तपाईँहरूको कुरा जिज्ञासाहरू राख्नुभयो?
त्यही त जिज्ञासा भन्दा पनि यस्तो कि बिहान जो पीडित पक्षको अङ्कलहरू आउनुभयो उहाँहरूले चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ सबै खुलासा मलाई भन्नुभयो होइन। मलाई भनिसकेपछि के कसरी भयो त भन्दाखेरि यस्तो यस्तो कारणले गर्दाखेरि बच्चालाई जो 15-20 मिनटमा पुर्याउनु थियो आइसियुमा, त्यहाँ चाहिँ 2 घन्टामा पुर्याउँदाखेरि 15-20 मिनट लेट भएर ज्यान गयो भन्ने कुराहरू भयो होइन। त्यति भइसकेपछि उहाँहरूले जो ल हामीलाई के सहायता दिनुहोस्, पब्लिकहरू धेरै हुनुहुन्छ होइन, हामीलाई सहायता दिनुहोस् भन्दा भन्दै पनि हामीले सहायता दिने कोसिस गऱ्यौँ। पछि प्रशासनहरू आउनुभयो या त डक्टरहरू पनि आउनुभयो, त्यसपछि तल आइसकेपछि माथि लगेर जानुभयो कि पीडित पक्षलाई होइन। लगिसकेपछि त्यहाँदेखि अहिलेसम्म बाहिर निकाल्नु भएको छैन उहाँहरू, अहिलेसम्म बाहिर निकाल्नु भएको छैन, उहाँहरू बोल्न पनि दिनुभएको छैन।
पीडित पक्षलाई माथि
यहीँदेखि जानुभएको थियो, गइसकेपछि पनि यहाँ आउनुहोस् भनेको पनि नहेरेर जानुभयो, बोलाउनु पनि भएको,
तपाईँले बोलाउनु पनि भएको थियो? बुवा आमा नै हो जसलाई भन्नुभएको थियो?
बोलाइयो थियो, यहाँ आउनुहोस् भाइ के भयो भनेको नबोलेर जानुभयो, माथि सिधा माथि जानुभयो, फेरि अहिले बाहिर निक्लेर फेरि भित्र लगेर राख्नु भएको छ।
पक्कै पनि दर्शकवृन्द, एकदमै घटना रहस्यमय बन्दै गएको छ। अस्पतालका निकाय, अस्पतालमा काम गर्ने मान्छेको पब्लिकको ज्यान बचाउनका लागि लागि परेका हामीले भगवान भनेर भन्ने डाक्टरहरूको लापरवाहीका कारण ज्यान गइरहेको छ। पक्कै पनि बुझ्नुहोला, यहाँहरूलाई सचेत हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। अस्पतालको प्राङ्गणमा बसेर आफ्नो मनको कुरा आफैसँग भन्नुभन्दा पनि पक्कै पनि यसरी भेला भएर तपाईँले आवाज उठाउनुभयो भने पक्कै पनि तपाईँको आवाजहरू सुन्ने निकायहरू पनि छन्। के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यस्तो घटनाहरू भइरहेछ?
यसरी लापरवाही गर्नु हुँदैन बालबच्चाहरूलाई।
पक्कै पनि एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी फलोअपमै रहनेछौँ। बुवा आमा के कारणले बोल्न चाहिरहनु भएको छैन, उहाँलाई अस्पताल प्रशासनले कस्तो खालको लोभ लालच अनि आश्वासन दिएको छ भन्ने कुराहरू हामी देखाउनेछौँ। खाँटी कुरा के हो, आधिकारिक कुरा के हो, हामी फलोअपमै रहनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
गर्दिनँ अरे, मिलिसक्यो प्रशासन मिडियामा।
एकपल्ट लाउड स्पिकर यहाँ हालिदिनु पऱ्यो क्या।
मिलिसक्यो नि भनिसक्यो, एकचोटि फेरि एकचोटि उहाँले कसरी बोल्नुहुन्छ एकचोटि सुनौँ, लाउड स्पिकर बनाउनु।
मिलिसक्यो भने त्यहाँ मिलिसक्यो भन्नु।
लाउडै हो, योभन्दा लाउड हुँदैन।
हजुर दाइ।
हजुर के भयो तपाईँहरूको?
ए सबै मिलिसक्यो दाइ, भयो।
अनि अघि नै त तपाईँहरू नर्सको कारण लापरवाहीले कारणले चाहिँ यस्तो भयो भनेर भन्नुहुन्थ्यो, अहिले फेरि मिल्यो भन्नु चाहिँ एक्कासी के हो यो?
बिहान यहाँ मलाई भेट बनाउनुहोस् त उहाँले।
मिलिसक्यो, अब के भन्नु खोइ।
त्यही त बिहानसम्म त अहिले तपाईँहरूले चाहिँ मेरै अगाडि पनि, हाम्रो अगाडि पनि, मिडियाको अगाडि पनि ल यस्तो लापरवाही भएको नर्सले सिकायो भन्दै हुनुहुन्थ्यो, अहिले फेरि हाम्रो केस मिलिसक्यो भन्नुहुन्छ। वास्तविक कुरा के हो यो? कुरै बुझ्न सकेन।
केही होइन दाइ, त्यस्तै हो।
हजुर हेलो,
पैसा खेल भयो।
अब मैले भने त अहिले।
दाइ के भन्न चाहनुहुन्छ? उहाँको बिहान मिडियामा हामी बोल्छौँ, हामी अन्यायमा पऱ्यौँ, डाक्टर नर्सको लापरवाहीको कारण हाम्रो बच्चा मऱ्यो भन्ने व्यक्ति अहिले माथि गइसकेपछि हाम्रो बच्चाकै कारण, बच्चा निकै बिरामी भएको कारणले मरेको हो, हाम्रो कुरा मिलिसक्यो भन्नुहुन्छ। के भन्नुहुन्छ यो भनाइलाई?
यो कुरा सुन्दा अलिकति हाँसो जस्तो चासो नलिएको जस्तो पनि कुरा भयो। मेरो म तर्फबाट बिहान खुद उहाँले भन्नुभएको छ कि तल आएर हाम्रो यस्तो यस्तो भयो होइन, उहाँ अङ्कल हुनुहुन्छ, उहाँ अङ्कलले होइन, अङ्कलले के भन्नुभयो भन्दा हामीलाई चाहिँ अन्याय भयो, हाम्रो लापरवाही कारणले हाम्रो बच्चाको ज्यान गयो भन्नुभयो उहाँले आएर मसँग होइन। मसँग भनिसकेपछि हामीले भन्यौँ अब किन यस्तो छोड्ने त होइन, भोलिको दिनमा हाम्रो पनि घट्न सक्छ, हाम्रो चेलीबेटी पनि हुनुहुन्छ, दिदीबहिनीहरूमा पनि घट्ने घटनाहरू किन भयो त यसरी नगरौँ भनेर, ठिक छ मिडियाहरू बोलाउँ भनेर मैले चाहिँ जति हजुरहरूलाई चिनेछु त्यहाँसम्म फोन लगाएर मैले बोलाउने काम मैले गरेर गरिसकेपछि उहाँले ल दाइ ठिक गर्नुभयो, जसरी पनि लिनुपर्छ है भन्ने कुराले त्यतिसम्म सहमतिमा आइसकेपछि जब उहाँले प्रशासनले बोलाइसकेर भित्र लगिसकेपछि अहिले कसरी मिल्यो भन्ने कुरा हो। फेरि किन मिल्नु भयो त उहाँहरू?
त्यही कारणले मिल्यो।
बिहान त बच्चाको केही गल्ती नै छैन, 5 मिनट अगाडि लिए पनि बच्चा बस्न थियो भनेर डाक्टरले खुद भनिसकेको छ। अर्को कुरा नर्सले भन्नुभएको छ हाम्रै लापरवाही कारणले अनि बच्चाको ज्यान गयो सरी भन्नुभएको छ भनेपछि खुद त्यही भिडियो गर्न बिर्सेछु मैले, अहिले भनि त हालेँ नि दिदी, मैले भिडियो
तपाईँकै अगाडि भन्नुभयो नर्सले हाम्रो गल्ती भयो भनेर,
भिडियो गर्न गल्ती भयो भन्नुभयो।
गर्न बिर्सेछु कि मैले
भनेपछि तपाईँहरू सबैजना यो हस्पिटलमा उपचारको लागि आउनु भएको होइन?
अनि उपचार गर्न
हामी उपचार लाँदै आएको
अब तपाईँहरूलाई के लाग्छ,
आएको होइन
सबैजना हो।
अब हामी सुरक्षित हुन्छौँ अथवा हामीले जुन बिरामी ल्याएका छौँ उहाँहरूको राम्रो उपचार हुन्छ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई?
म। खै अब भरोसा नै टुटिएको छ।
सुरक्षितै छ भनेर आएको हो के अरे।
अब
अब
हामी त अब हुन्छ भनेर आइरहेछौँ, अब बसिरहेछौँ।
सुरक्षित हुन्छ भनेर सबै कुरा सब चिजहरू कति टाढा टाढाबाट आइन्छ होइन, अब विश्वासै लाग्न छोडिसक्यो।
हामी त ढुङ्गोलाई भगवानै सम्झेर आएको हो।
अब अहिले त्यो बिहान त्यो यो भने यिनी शब्दहरू भनेको मान्छेले मेरो बच्चा डाक्टर नर्सहरूको लापरवाहीले मेरो बच्चाको ज्यान गयो दाइ भनेको मान्छेले अहिले चाहिँ उहाँले किन बच्चाको कमजोरी भन्न पर्यो? बिहान चाहिँ एउटा कुरा, अहिले किन एउटा कुरा?
माथि गइसकेपछि, प्रशासनमा गइसकेपछि
माथि गइसकेपछि प्रशासनमा गइसकेपछि उहाँहरूले चाहिँ बच्चाको कमजोरी भनेर किन भन्नु पर्यो? तिनी कुरा प्रशासन नजाउन्जेलसम्म हामीसँग गुहार माग्ने एउटा पब्लिकसँग चाहिँ ल हामीलाई सहयोग चाहियो होइन, मेरो बच्चा डाक्टर नर्सको लापरवाहीले चाहिँ ऊ भइसक्यो भन्ने, ज्यान गयो भन्ने।
भनेपछि तपाईँको कुरा अनुसारले मान्छे प्रशासनमा नजाउन्जेलसम्म चाहिँ मेरो बच्चा चाहिँ मार्यो भन्ने भयो।
अहिले चाहिँ जब प्रशासनभित्र गइसकेपछि उहाँहरूको मिटिङ छलफल भइसकेपछि मेरै बच्चाको कमजोरी भनेर त भन्न पाउनु भएन नि त उहाँले। भोलिको दिनमा सबै कुराहरू यहाँहरूले रफादफा गर्नुहुन्छ भनेपछि भोलिको दिनमा चेलीबेटीहरूलाई आउने घटनाहरूमा यस्तै घटनाहरू घट्यो भने के गर्ने? यही चिज गर्ने भोलि पनि यो गर्नु भएन नि त। तर यो चिज गलत हो, यो चिज एकदम सरासर गलत भइराखेको छ। बिहानको कुरा र अहिलेको कुरामा दाँच्दाखेरि मलाई एकदम चित्त बुझिरहेको छैन। यो चाहिँ केही न केही हुनसक्छ, उहाँहरूभित्र सायद त्यस्तो किसिमको लेनदेन पनि भइसक्यो होला जस्तो, कारोबार सुद्धा भइसक्यो होला जस्तो लाग्छ। किन भन्दाखेरि उहाँले खुद भन्नुभएको छ कि बिहान लापरवाहीले, डाक्टर लापरवाहीले मेरो बच्चाको ज्यान गयो भन्ने, अहिले चाहिँ ल मेरो बच्चा कमजोरी थियो, मेरो बच्चा बिमारी भएर मऱ्यो भनेर त्यस्तो त भन्न पाउनुहुन्न नि उहाँले। यो त पब्लिकलाई एकदम डाउट लाग्ने कुरा नै, पब्लिकलाई एकदम सुरक्षित नभएको कारण सबै चिजहरू यो गलत चिज हो कि, एकदम गलतै चिज हो,
पक्कै पनि एकदमै लापरवाहीमाथि पनि लापरवाही भएको छ।
एकदम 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 भयो।
एकजनाको स्वार्थका लागि हजारौँ लाखौँ जो बिरामीहरू यहाँ आउनुहुन्छ उहाँहरूको मुटु ढोक ढोक हुने गरी यहाँ व्यवहार भएको छ। पैसा दिएर केस सल्टाउन खोजेको छ, मान्छेको जीवनसँग पैसाको तुलना गरिँदैछ। के भन्नुहुन्छ दिदी यो विषयमा तपाईँले?
यो त
हामी त अब बिरामी लिएर आइछौँ त, हामी त अब त्यस्तो भयो भने लापरवाही भयो भने त्यहाँ भन्दा हामी केही भन्न सक्दैनौँ। टाढा टाढाबाट
डाक्टरलाई के भन्नुहुन्छ जसले चाहिँ मान्छे मारिदिइसकेपछि प्रशासनमा लगेर केही पैसा दिएर समस्या सल्टाउन खोज्छ, हुलदङ्गा नहोस् भन्नको लागि अथवा अस्पतालमा तोडफोड नहोस् भन्नको लागि पनि पैसा दिएर सल्टाउन खोज्छ, यस्तोलाई के भन्नुहुन्छ?
त्यस्तो हामी त त्यस्तो मनले लिँदैनौँ नि त, हाम्रो त बिरामी राम्रो होस्।
पक्कै पनि दर्शकबिन के लेख्न मन छ कमेन्टमा लेखिदिनु होला। यो थापाथली अस्पतालको प्राङ्गणबाट बोलिरहेका छौँ। यही अस्पतालको घटना हो जहाँ डाक्टर नर्सको लापरवाहीका कारण बच्चाको, अबोध बच्चाको निधन भएको छ। सँगसँगै बिहान बच्चाको बुवा आमाले हामीलाई अन्याय भयो, डाक्टरको नर्सको लापरवाहीको कारणले गर्दा हाम्रो बच्चा मृत्यु भयो भनेर मिडियालाई गुहारेको परिवार प्रशासनमा गइसकेपछि हाम्रो बच्चाको कमजोरीको कारण बच्चा मर्यो, हामीलाई केही दुःख छैन, हामी मिलिसक्यौँ भन्ने कुरा गर्छ भने के भन्नुहुन्छ? पक्कै पनि कमेन्ट गरिदिनु होला।
नै यस्तो म एउटा कुरा भन्न चाहन्छु, यो कुनै पनि झैझगडा होइन, कुनै पनि मारपिट होइन के। यो मिल्नु भने, जहाँ मिल्नु भने प्रशासनमा गएर मिल्नु भनेको यो चिज होइन नि त।
जहाँ मिल्ने आफ्नो मान्छे मर्दा कोही मिल्न सक्छ?
अनि मिल्न सक्छ, यो त कुनै मारपिट होइन।
ए मिल्न सक्छ अन्त।